बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन परमेश्वरको उपस्थिति र उहाँको प्रेमले भरिएको दिन हो। अनि आजको दिनमा चाहिँ विश्वासमा उभिएका स्त्रीहरू भन्ने विषयलाई हामी सिक्नेछौँ, किनभने परमेश्वरको राज्यमा जब परमेश्वरको महिमा र उहाँको आराधनामा खडा हुने समय आउँछ अनि त्यो घडी स्त्रीहरूले सम्पूर्ण रूपमा आफ्नो जीवनलाई दिएको हामी देख्न पाउँदछौँ। अनि आजको दिनमा तपाईँ र मैले याद गर्नुपर्ने कुरा, तपाईँ र मेरो जीवनमा परमेश्वरले खडा गर्नुभएको साक्ष्यलाई हामीले ध्यान दिँदै गर्दा परमेश्वरले स्त्रीहरूलाई आफ्नो महिमाको निम्ति चलाउनु भएको हामी देख्न पाउँदछौँ। यो घडी तपाईँले जान्नुपर्ने र तपाईँको जीवनको दिएको निम्ति एउटा महत्त्वपूर्ण कुरा चाहिँ यही नै हो। जब तपाईँ हितोपदेश 31 अध्यायको 25 पदलाई जब तपाईँले हेर्नुहुन्छ भने त्यहाँ यसरी लेखिदिएको छ, शक्ति र गरिमा उनीहरूको वस्त्र हो र उसले चाहिँ भोलिका दिनहरूलाई हाँक्छिन् भनिकन लेखेको हामी थाहा गर्न सक्दछौँ। अनि वास्तवमा स्त्रीहरू भनेको चाहिँ परमेश्वरको महिमालाई धारण गरिकन संसारमा मानिसहरूको बीचमा परमेश्वरको महिमालाई ल्याउने एउटा व्यक्तित्वको रूपमा बाइबलले हामीलाई देखाएको पाउँदछौँ। के तपाईँले कहिले सोच्नु भएको छ एउटी साधारण स्त्रीले पनि आफ्नो विश्वासले इतिहासलाई परिवर्तन गर्न सक्छिन् भनेर? संसारको अँधेरो र चुनौतीपूर्ण क्षणहरूमा पनि बाइबलका यस्ता साहसी स्त्रीहरूको विश्वास, अटल विश्वासको कारणले, उनीहरूले परमेश्वरमाथि गरेको भरोसाको कारणले एउटा नयाँ जीवनको उदय भएको हामीले देख्न पाउँदछौँ। आज हामी ती स्त्रीहरूका जीवनीलाई, उनीहरूबाट पाएका प्रेरणाहरूलाई र उनीहरूलाई परमेश्वरले कसरी चलाउनु भयो भन्ने विषयलाई हामी सिक्नेछौँ। अनि विश्वासमा उभिएकी स्त्रीले चाहिँ मेरो प्रिय मित्र पहाडलाई हल्लाउन सक्छिन् भनेर बाइबलले भन्छ, किनभने उनको पछाडि परमेश्वरको शक्ति हुन्छ। अनि जुन स्त्री परमेश्वरको शक्तिमा खडा भएर अगाडि बढ्छिन् भन्ने तिनले जीवन अनि परिस्थितिहरूलाई पूर्ण रूपमा बदल्न सक्छन् भनेर बाइबलमा लेखेको छ। अनि नेपाल लगायत संसारका विश्वमै हामीले हेर्छौँ भनेदेखि चाहिँ दिदीबहिनीहरू परमेश्वरको उपस्थितिमा धेरैभन्दा धेरै गएको हामीले देख्न पाउँदछौँ। हाम्रै मण्डलीको उदाहरणलाई हामीले हेर्छौँ भनेदेखि मण्डलीमा दाजुभाइहरूको सङ्ख्याभन्दा दिदीबहिनीहरूको सङ्ख्या एकदमै डबल गरिकन बढी हुन्छ। यसको अर्थ के हो त भन्दा दिदीबहिनीहरू परमेश्वरको उपस्थितिलाई खोज्नलाई व्याकुल हुन्छन्, उनीहरूको हृदय चाहिँ तृषित हुन्छ भनेर बाइबलले बताउँदछ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि यदि तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ, यदि तपाईँको जीवनमा परमेश्वरमाथि आशा गर्नुहुन्छ भनेदेखि चाहिँ परमेश्वर बदलाव ल्याउन सक्नुहुन्छ भन्ने कुरालाई हामीले याद गर्नुपर्छ। अब केही विश्वासका उदाहरणीय स्त्रीहरूको विषयलाई हामी हेर्नेछौँ, जसले आफ्नो जीवनलाई परमेश्वरमा यसो गरी अर्पण गरे कि उनीहरूले विश्वासको नींवलाई हल्लाएको कुरा हामी देख्न पाउँदछौँ। एकजना व्यक्ति हुनुहुन्छ जसको नाम चाहिँ सारा हो। साराको विश्वासले चाहिँ असम्भवलाई सम्भव गराइन् भनेको देख्न पाउँदछौँ। मेरो प्रिय मित्र, हिब्रूको पुस्तक 11 अध्यायको 11 पदले भन्छ, विश्वासको कारण सारा आमा भइन् र तर उनको उमेर त एकदमै परिपक्व भइसकेको थियो, तरै पनि उनको उमेरले उनलाई छेक्न सकेन। तर उनले त्यतिलाई विश्वास गरिन् कि परमेश्वरले उनको जीवनबाट एउटा शक्तिशाली कामलाई गर्नुभयो। साराको वृद्ध अवस्थामा पनि परमेश्वरले आफ्नो प्रतिज्ञालाई पुरा गर्नुभयो र साराले एउटा इसहाकलाई जन्माइन्, जो चाहिँ प्रतिज्ञाको सन्तान भनेर थाहा गर्न सक्छौँ। अनि आजको दिनमा हामीले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ स्त्रीद्वारा प्रतिज्ञाको सन्तान जन्मिन्छ भन्ने कुरालाई हो। जब परमेश्वरमाथिको विश्वासमा, परमेश्वरप्रतिको प्रतिज्ञामा अटल भरोसा रहिकन जब एउटा स्त्री खडा रहन्छन् भनेदेखि उनले परिस्थितिलाई बदल्न सक्छन्, उनले अवस्थाहरूलाई बदल्न सक्छन् र उनलाई जीवनलाई बदल्न सक्छन् भन्ने कुरालाई बाइबलले बताउँदछ। त्यसकारण मेरो प्रिय मित्र, स्त्रीलाई परिस्थितिले रोक्दैन, अवस्थाले रोक्दैन। जब एउटा स्त्री परमेश्वरको राज्यमा खडा हुन्छन् अथवा एउटा स्त्री जब परिवारमा खडा हुन्छन्, उनले जीवन अनि परिवार दुवैलाई बदल्न सक्छन् भन्ने कुरालाई बाइबलले बताउँदछ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, विश्वासले नि असम्भवलाई पनि सम्भव बनाउँछ, किनभने परमेश्वरको वचन जहाँ खडा हुन्छ त्यसले कहिले पनि असफलता, त्यसले हारलाई निम्त्याउँदैन, तर त्यसले विजयलाई ल्याउँछ। त्यसकारण एउटा स्त्री जसले परमेश्वरमाथि भरोसा गर्छिन्, आज तपाईँ नेपालमा अथवा विदेशमा, चाहे तपाईँ सहज परिस्थितिमा या तपाईँ एकदमै गाह्रो परिस्थितिमा हुँदै गर्दा नि जब पुरुषले केही गर्न सक्दैन त्यो घडी नै स्त्रीले गरेको हामी देख्न पाउँदछौँ। हो, स्त्रीहरू बलमा कतिपल्ट कमजोर देखिन्छ होला, तर उनको विश्वास यति अडिग हुन्छ अनि उनको जीवनमा जब उनले परमेश्वरमाथि भरोसा गर्छिन् नि सम्पूर्ण परिस्थितिमा बदलाव आउँछ भनेर बाइबलले भन्छ। दोस्रो तपाईँले हेर्नुपर्ने दोस्रो स्त्री छ राहाब स्त्री, जसले चाहिँ विश्वासद्वारा उद्धार ल्यायो भन्ने कुरालाई हामी देख्न पाउँदछौँ। जब यहोशू चाहिँ यहाँनिर आफ्नो गुप्तचरहरूलाई त्यहाँनिर कनानमा पठाउँदै गर्दा राहाब भन्ने एकजना वेश्या थिइन्, जसले चाहिँ साँच्चै उनको जीवन जियालाई हेर्ने भने चाहिँ एकदमै दुर्बल मानिस थिइन्, पापिनी स्त्री थिइन्। तर तपाईँ र मैले याद गर्ने हो भनेदेखि चाहिँ राहाबले चाहिँ परमेश्वरमाथि विश्वास गरिन् र अबको दिनपछि यो राष्ट्रमा राज्य गर्ने चाहिँ इजरायलीहरू हो भन्ने कुरा उनले विश्वास गरे र इजरायलीहरूको परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ भन्ने कुरा उनले विश्वास गरे र उनले त्यो घडीमा नि त्यो गुप्तचरहरूलाई लुकाएर राखेको कुरा हामी देख्न पाउँदछौँ। मेरो प्रिय मित्र, विश्वासले उद्धारलाई ल्याउँछ। जब तपाईँ विश्वास गर्नुहुन्छ उद्धार जन्मिन्छ। जब तपाईँ विश्वास गर्नुहुन्छ परिवर्तन सुरु हुन्छ, चाहे त्यो तपाईँको मण्डलीमा होस्, चाहे तपाईँको परिवारमा होस्। किनभने हरेक राष्ट्रलाई परिवर्तन गर्ने अख्तियार र अधिकार हामीले याद गर्छौँ भने चाहिँ दिदीबहिनीहरूमा निहित भएको हामीले देख्न पाउँदछौँ। जब दिदीबहिनीहरू एक मनको भइकन कुनै पनि कुरामा लाग्नुहुन्छ भनेदेखि उहाँले संसार बदलेको कुरा हामीले देख्न पाउँदछौँ। त्यसकारण जब मरियमको जीवनलाई तपाईँले हेर्नुहुन्छ, जब हन्नाको जीवनलाई तपाईँले हेर्नुहुन्छ, जब साराको जीवनलाई तपाईँले हेर्नुहुन्छ, जब राहाबको जीवनलाई तपाईँले हेर्नुहुन्छ भनेदेखि उनीहरूको विश्वासले परिस्थितिलाई बदलाव गरेको तपाईँले पाउनुहुन्छ। त्यसकारण तपाईँको विगत के थियो भन्ने कुराले फरक पार्दैन। राहाबको जीवनलाई हेर्दै गर्दा राहाबको विगत त एकदमै दुर्बलता थियो, राहाबको विगत त एकदमै पापमा भरिएको थियो। तर जब राहाबले परमेश्वरमाथि भरोसा गरिन्, उनको विश्वासको कारण उनको परिस्थिति, उनको देश अनि उनको राष्ट्रहरू बदलेको कुरा हामीले देख्न पाउँदछौँ। अनि आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि तपाईँको विगतमा तपाईँ कस्तो परिस्थितिमा हुनुहुन्थ्योले फरक पार्दैन। तर राहाबले जसै गरी यदि तपाईँले परमेश्वरमाथि भरोसा गर्नुभयो भने यो इस्राएलीहरूको परमेश्वर, यहुदीहरूको परमेश्वर चाहिँ बचाउन सक्ने परमेश्वर, उद्धार गर्ने परमेश्वर र विजय गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरा तपाईँले विश्वास गर्नुभयो भने परिस्थिति परमेश्वरले बदल्नुहुन्छ। किनभने विश्वासको एक कदमले नै मेरो प्रिय मित्र तपाईँको जीवनमा उद्धारको मार्गलाई सृजना गर्ने काम गर्छ। त्यसकारण आफ्नो पाइलालाई सुरु गर्नुहोस्। आज मण्डलीमा मेरो श्रीमानले विश्वास गर्दैन, मेरो छोराले विश्वास गर्दैन, मेरो आमा बुवाले विश्वास गर्दैन, तर धेरैपल्ट स्त्रीहरू जब खडा हुन्छन्, स्त्रीले आफ्नो पाइलालाई सार्छिन् र परमेश्वरको अघिल्तिर घुँडा टेक्दै उनी रुन्छन् भनेदेखि नि परिस्थिति पूर्ण रूपमा बदलेको हामी देख्न पाउँदछौँ। त्यस्तै एउटा स्त्रीमध्ये एउटा स्त्री चाहिँ हन्ना हो भनेर बाइबलमा देख्न पाउँछौँ। पहिलो शमूएलको पुस्तक 1 अध्याय जसको 10 देखि 20 सम्म तपाईँले गएर हेर्नुभयो भने हन्नाको आँसु र प्रार्थनाले परमेश्वरले आफ्नो एउटा निर्णयलाई बदलेको कुरा हामी देख्न पाउँदछौँ। जब हन्ना चाहिँ बाँझी स्त्री थिइन्, उनीसँग कुनै सन्तान थिएन, अनि एउटा स्त्रीको निम्ति बाँझोपन चाहिँ एकदमै डरलाग्दो दुःखको कुराहरू थियो। तर जब हन्नाले परमेश्वरमाथि भरोसा गरिन्, परमेश्वरमाथि आशा राखिन्, परमेश्वरले हन्नाको जीवनलाई परिवर्तन गर्नुभयो भनेर बाइबलमा लेखेको हामी पाउँदछौँ। यो परिवर्तन चाहिँ के हो त भन्दा अटल विश्वास र अटल प्रार्थनाको एउटा नतिजा हो भनेर बाइबल हामी सिक्न सक्छौँ। त्यसकारण आज तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा नि मेरो प्रिय मित्र परिवर्तन रोकिएको छ, आशिष रोकिएको छ भने म हजुरलाई उत्साह दिन्छु, यो काम चाहिँ दिदीबहिनीहरूले यो कामहरू गर्न सक्नुहुन्छ। किनभने दाजुभाइहरू यो विश्वासमा खडा हुन अलिक गाह्रो पर्छ। उनीहरूको आफ्नै रहनसहन, आफ्नै जीवन जियाइ, आफ्नै प्रक्रियाको कारणले गर्दा उनीहरू विश्वासमा बलियो हुनै सक्दैनन्। तर जहाँ दिदीबहिनीहरू विश्वासमा बलियो हुनुहुन्छ नि, त्यो मण्डली साँच्चै नै बलियो मण्डली हुँदछ। त्यसकारण विश्वास साथ गरिएको प्रार्थनाले नै हृदयको सम्पूर्ण इच्छाहरूलाई परमेश्वरले पूरा गर्नुहुन्छ भनेर बाइबलले लेख्दछ भने दोस्रो कुरा, आँसुले जब तपाईँ परमेश्वरको सामु अगाडि बढ्नुहुन्छ, आँसुसहित परमेश्वरको नजदिक जानुहुन्छ भने परमेश्वरले तपाईँलाई कहिले पनि बिर्सनुहुन्न, उहाँले तपाईँलाई याद गर्नुहुन्छ र तपाईँको परिस्थितिलाई उहाँले बदलाव गर्नुहुन्छ। अर्को एउटा स्त्रीको विषयलाई हामीले हेर्छौँ भने चाहिँ मरियम भनेर हामी देख्न पाउँदछौँ, जो चाहिँ येशूकी आमा हुन्। परमेश्वरको वचनलाई उनले आज्ञाकारितामा पूरा गरेको हामी देख्न पाउँदछौँ, जो चाहिँ एउटा पुरुषलाई गर्न अलिक गाह्रो हुन्थ्यो होला, पुरुषलाई त्यो अलि असम्भव लाग्थ्यो होला, तर एउटा स्त्रीले त्यो परिस्थितिमा जब त्यो जुन घडीमा गर्दै गर्दा यस्तो स्त्रीलाई त ढुङ्गा ल्याएर मार्नेसम्मको त्यहाँनिर डर थियो, तर मरियमले के भन्दै गरेको छ, हुन्छ परमप्रभुको आज्ञा मेरो जीवनमा पुरा होस्, परमेश्वरको इच्छा मेरो जीवनमा पुरा होस्। जब तपाईँले यो लुकाको पुस्तक 1 अध्यायको 38 हेर्नुहुन्छ भने म प्रभुको दासी हुँ, तपाईँको वचन अनुसार मेरो जीवनमा होस् भनिकन मरियमले स्वीकार गरेको थाहा गर्न सक्दछौँ। अनि एउटा स्त्रीले जब परमेश्वरको वचनलाई स्वीकार गर्दछन् भनेदेखि अनि त्यो स्त्रीबाट येशू ख्रीष्टको जन्म भएको हामी देख्न पाउँदछौँ। अनि आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यदि तपाईँले परमेश्वरको वचनलाई, परमेश्वरको आज्ञालाई स्वीकार गर्नुभयो भनेदेखि तपाईँद्वारा एउटा जन्म हुनेछ जुन चाहिँ येशू ख्रीष्ट हुनुहुनेछ। येशू ख्रीष्टको अर्थ के हो? उद्धार हो मेरो प्रिय मित्र। येशूको अर्थ मुक्ति हो, येशूको अर्थ छुटकारा हो, येशूको अर्थ चङ्गाई हो, येशूको अर्थ चाहिँ दुर्बलतामा बल हो भनेर बाइबलले सिकाउँछ। अब तपाईँ र म के गर्ने मेरो प्रिय मित्र? हामी डराएर बस्ने, त्रासित भएर बस्ने कि हामी परमेश्वरमाथि भरोसा गरेर अगाडि बढ्ने? यदि तपाईँ विजय पाउने हो भनेदेखि परमेश्वरमाथि भरोसा गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने बाइबलले भन्छ। त्यसकारण विश्वासले डरलाई हटाउँछ र आज्ञाकारितामा बदल्छ भन्ने कुरालाई सिक्नुपर्छ। त्यसकारण जहाँ विश्वास छ नि मेरो प्रिय मित्र, त्यहाँ डर हुँदैन। जहाँ विश्वास छ त्यहाँ विजय हुन्छ, अनि जहाँ विजय छ नि मेरो प्रिय मित्र, त्यसमा रमाहट हुन्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण मरियमले जसरी डरलाई त्यागिन्, आज्ञाकारितालाई पक्रिन् र उनीद्वारा संसारमा एउटा उद्धारको जन्म भएको हामी देख्न पाउँदछौँ। यो महान नारीको एउटा कथा हो मेरो प्रिय मित्र, जुन नारीले आफ्नो जीवनलाई, आफ्नो दुःखलाई उनले केही ठानिनन्, तर सृष्टिको निम्ति एउटा नयाँ योजनालाई उनले आफ्नो जीवनमा सरोपर गरेको हामी देख्न पाउँदछौँ। त्यसकारण अहिले अब दिदीबहिनीहरूको एउटा नजिकताको एउटा रमाहटको दिनहरू आउँदैछ। अनि विशेष गरी संसारमा हामी हिन्दू धर्मावलम्बी हुँदै गर्दा तीज अनि विभिन्न प्रकारले दिदीबहिनीहरू एकअर्कासँग जोडिने, एकअर्कासँग घुलमिल हुने पाटोहरू आउँदैछ। अब हामी एउटा क्रिस्चियन दिदीबहिनीहरूसँग पनि एउटा आशा छ मेरो प्रिय मित्र। हो, हामी संसारका ती रीतिथितिलाई मान्दैनौँ, तर तपाईँ दिदीबहिनीहरूभित्र कति शक्ति छ भन्ने कुरालाई तपाईँले याद गर्नुपर्छ। हिजोको दिनमा आफ्नो श्रीमानको लागि भनिकन, आफ्नो परिवारको लागि भनिकन तपाईँ कतिवटा त्यागलाई गर्नुहुन्थ्यो भने यो दिनलाई याद गर्नुहोस् त। हिजोको दिन तपाईँले आफ्नो श्रीमानको निम्ति भनिकन है खानालाई छोडिकन, पानीलाई छोडिकन, निराहार बसिकन तपाईँ व्रत बस्नुहुन्थ्यो। तर आजको दिन तपाईँसँग एउटा अझै शक्ति आएको छ, परमेश्वरको उपस्थिति आएको छ। अनि आजको दिन के तपाईँको मण्डलीमा, तपाईँको परिवारमा भएको समस्यालाई तपाईँ समाधान गर्नको निम्ति परमेश्वरको उपस्थितिमा जान सक्नुहुन्न? म तपाईँलाई उत्साह दिन चाहन्छु, साराले जस्तै गरिकन असम्भवलाई सम्भव बनाउने शक्ति तपाईँसँग छ। राहाबले जस्तै गरिकन हिजोको दिनमा तपाईँले के गर्नुभयो कुरालाई भुलिकन आज तपाईँ के गर्न सक्नुहुन्छ भन्ने सामर्थ्य तपाईँसँग छ। हन्नाले जस्तै गरिकन परमेश्वरको वेदीमा गइकन आँसु बगाएर परिस्थितिलाई बदलाव ल्याउन सक्ने सामर्थ्य तपाईँसँग छ। मरियमले जस्तै गरिकन परमेश्वरको आज्ञालाई स्वीकार गरिकन, परमेश्वरको वचनलाई स्वीकार गरिकन ख्रीष्टको मुक्तिलाई, ख्रीष्टको अनुग्रहलाई संसारमा ल्याउने अधिकार तपाईँसँग छ। त्यसकारण म तपाईँलाई यो उत्साह दिन्छु मेरो प्रिय मित्र, तपाईँ कमजोर स्त्री होइन, तपाईँ दुर्बल स्त्री होइन, तपाईँ सबैले दबाएको स्त्री होइन, तपाईँ त महान र शक्तिशाली स्त्री हुनुहुन्छ। जब तपाईँले घुँडा टेक्नुहुन्छ, परिवारमा परिवर्तन आउँछ, मण्डलीमा परिवर्तन आउँछ, परिस्थितिहरू बदलिन थाल्छ। तपाईँलाई थाहा छ, जब स्त्रीले घुँडा टेक्छन् शैतान पनि थरथराउन थाल्छ भनेर बाइबलमा लेखेको छ। किनभने जब मरियमले घुँडा टेकिन्, जब मरियमले परमेश्वरको आज्ञालाई आफ्नो जीवनमा स्वीकार गरिन्, शैतानको जीवनको निम्ति सबैभन्दा किला भयो। शैतानको शिरलाई कुच्याउने एउटा छोरा जन्मेको हामी देख्न पाउँदछौँ। हामीले अर्को एउटा स्त्रीलाई भेट्न सक्छौँ, जो चाहिँ कनानी स्त्री भनेर हामीले थाहा बाइबलमा भेट्न सक्छौँ, जो चाहिँ मत्तीको पुस्तक 15 अध्यायको 28 पदमा तपाईँ जानुभयो भनेदेखि त्यो स्त्रीले परमेश्वरमाथि अटल विश्वास राखेको र उनको विश्वासले उनको जीवनमा चमत्कार ल्याएको हामी देख्न पाउँदछौँ। कनानी स्त्री जसलाई भनेको छ यही अनि एउटा आफ्नो छोराछोरीको खाना लिएर कुकुरहरूलाई हालिदिनु चाहिँ एकदमै राम्रो कुरा होइन। तर स्त्रीले के भन्दछन्, प्रभु दासहरूले पनि त आफ्नो मालिकको टेबलबाट खसेका टुक्रा टुक्री खाएर आफ्नो जीविकालाई उपार्जन गर्न सक्छन्। अनि परमप्रभुले के भन्नुभयो, स्त्री तिम्रो विश्वास त साह्रो ठुलो रहेछ, तिम्रो इच्छा पुरा होस्। कसले गरेको? एउटा स्त्रीले गरेको विश्वासको कारण मेरो प्रिय मित्र। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ स्त्रीहरू कमजोर होइन, तपाईँ स्त्रीहरू दुर्बल होइन, तपाईँ परिवारलाई परिवर्तन गर्न सक्नुहुन्छ, मण्डलीलाई परिवर्तन गर्न सक्नुहुन्छ अनि देशलाई परिवर्तन गर्न सक्नुहुन्छ। किनभने एउटा स्त्रीले हरेक कुरामा परिवर्तन ल्याउन सक्छन्। उनको घुँडाले, उनको आँसुले, उनको दुर्बलताले जीवन बदल्न सक्छ भनेर बाइबलले लेखेको छ। त्यसकारण म आजको दिन तपाईँलाई यो उत्साह दिन चाहन्छु, साँचो विश्वासले परमेश्वरको करुणालाई तपाईँतिर आकर्षित गर्छ। जब तपाईँ विश्वास गर्नुहुन्छ, जब तपाईँ कनानी स्त्रीले जस्तै गरी परमेश्वरमाथि अटल भरोसा गर्नुहुन्छ, तपाईँको जीवनमा, तपाईँको मण्डलीमा चमत्कार 100% आउँछ मेरो प्रिय मित्र। जब विश्वासले हार मान्दैन नि मेरो प्रिय मित्र, चमत्कारको ढोकाहरू खोल्न थाल्छ। त्यसकारण आज तपाईँ दुर्बलतामा होला, विदेशको भूमिमा रुँदै आँसु बगाउँदै गर्नु परिस्थिति होला, गाउँघरमा श्रीमानले छोडेको, आमा बुवाले छोडेको, छोराछोरीले छोडेको, दाजुभाइले छोडेको परिस्थिति होला, मण्डलीले कतिपल्ट हेला गरेको अवस्था होला, तर म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको प्रार्थनाले जीवन बदल्न सक्छ, तपाईँको प्रार्थनाले चमत्कार ल्याउन सक्छ, तपाईँको प्रार्थना र तपाईँको घुँडा टेकाइले हरेक परिस्थितिमा नयाँ आयाम खडा गर्न सक्छ। त्यसकारण म तपाईँलाई उत्साह दिन्छु, अब विश्वासमा उभिनुहोस्, विश्वासमा खडा हुनुहोस्, परमेश्वरलाई भन्नुहोस्, परमप्रभु म पनि खडा हुन चाहन्छु। जसरी हन्नाले प्रार्थना गरिन्, जसरी कनानी स्त्रीले विश्वास गरिन्, जसरी मरियमले विश्वास गरिन्, जसरी राहाबले विश्वास गरिन्, जसरी साराले विश्वास गरिन्, आजको दिन म पनि तपाईमाथि विश्वासमा खडा हुन चाहन्छु। अब तपाईँले जान्नुपर्ने, अब कसो गरी खडा हुने त? हरेक स्त्रीहरू खडा हुन चाहनुहुन्छ, तर के गर्नु पर्यो? पहिलो कुरा बाइबलले भन्छ, परमेश्वरको वचनमा भरोसा गर्न सुरु गर्नुहोस्। किनभने जहाँ परमेश्वरको वचनमाथि भरोसा हुन्छ नि मेरो प्रिय मित्र, त्यहाँनिर चाहिँ जीवन सुरु हुन्छ। रोमी 10:17 भन्छ विश्वास चाहिँ सुनाइबाट आउँछ भनेर भन्छ। विश्वास चाहिँ सुनाइबाट बलियो हुन्छ नि। सुनाइ कहाँबाट आउँछ? परमेश्वरको वचनबाट आउँछ। जब तपाईँ परमेश्वरको वचनलाई पढ्नुहुन्छ, सुन्नुहुन्छ, त्यसले तपाईँको विश्वासलाई बलियो बनाउँछ। परमेश्वरको वचन तपाईँको विश्वासको जग हो मेरो प्रिय मित्र। यसकारण अडिग रहनुहोस्, परमेश्वरमाथि भरोसा गर्नुहोस्, त्यसलाई घोषणा गर्नुहोस् र दुष्टको अधिकार र किल्लालाई भत्काउनको निम्ति खडा हुनुहोस्। जहाँनिर स्त्रीहरू खडा हुन्छन् त्यो प्रार्थना बलियो हुन्छ, त्यो परिवार बलियो हुन्छ मेरो प्रिय मित्र। दोस्रो कुरा, प्रार्थना र आराधनामा स्थिर हुन थाल्नुहोस् मेरो प्रिय मित्र। एउटा हामीले हाम्रो विश्वासलाई कसरी बलियो बनाउने अथवा विश्वासमा कसरी उभिने त भन्दा पहिलो कुरा परमेश्वरको वचनलाई अध्ययन गर्ने, दोस्रो कुरा प्रार्थना र आराधनामा स्थिर रहिकन अगाडि बढ्ने। किनभने प्रार्थनाले हामीलाई परमेश्वरसँग जोड्ने काम गर्दछ भने आराधनाले परमेश्वरलाई महिमित तुल्याउने काम गर्दछ। जब कुनै स्त्री प्रार्थना गर्छिन्, आराधना गर्छिन् भनेदेखि त्यसले जीवन बदल्ने सुरु गर्दछ। किनभने बाइबलले भन्छ प्रार्थना तपाईँको विश्वासको सास हो मेरो प्रिय मित्र। जति धेरै तपाईँ सास फेर्नुहुन्छ तपाईँ जीवित भएको महसुस हुनुहुन्छ, अनि तपाईँ जति धेरै जीवित हुनुहुन्छ तपाईँले अचम्म र चमत्कारका कुरालाई देख्न र सुन्न पाउनुहुन्छ। त्यसकारण आजको दिन म तपाईँलाई उत्साह दिन्छु, पहिलो कुरा बाइबल अध्ययन गर्नुहोस्, दोस्रो कुरा प्रार्थना र आराधना गर्नुहोस्, तेस्रो कुरा पवित्र जीवन बाँच्न सुरु गर्नुपर्छ मेरो प्रिय मित्र। तपाईँ हामी धेरै आज दिदीबहिनीहरूलाई शैतानले पवित्र जीवनबाट बेल्च्याउँदै गरेको पाउँछौँ। धेरैजना दिदीबहिनीहरूको जीवनमा तपाईँले हेर्नु भने व्यभिचारका कुराहरू, अशुद्धताका कुराहरू, लडाइँ र झगडाका कुराहरू, तितोपनका कुराहरू, एकअर्कामा फुटका कुराहरू भएको देख्न पाउँछौँ। किन यो हुँदै गरेको छ? यो हुँदै गरेको चाहिँ यही नै हो। यदि त्यो स्त्री खडा भयो भने नि शैतान खडा हुन सक्दैन, त्यो स्त्रीले घुँडा टेक्यो भने नि शैतान अब बाँच्न सक्दैन। त्यसकारण परमप्रभु चाहनुहुन्छ तपाईँले पवित्र जीवन जिएको, तर शैतान चाहन्छ तपाईँ हारेको, तपाईँ व्यभिचारमा, अशुद्धतामा, लागु पदार्थमा, नचाहिने कुराहरूमा तपाईँ अल्झिएको चाहन्छ। त्यसकारण पहिलो पत्रुस 3:3-4 तपाईँले हेर्नुभयो भने लेखेको छ, राम्रो चरित्रले परमेश्वरको महिमा गर्दछ, तपाईँको असल चरित्रले परमेश्वरको आराधना गर्दछ। त्यसकारण तपाईँ कस्तो प्रकारले जिउनु पर्ने त्यो चाहिँ पवित्रतामा भर पर्छ मेरो प्रिय मित्र। पवित्रताले स्वर्गको महिमा ल्याउँछ अनि पापले चाहिँ शैतानको महिमा गर्दछ। अब तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ व्यभिचारमा, दुर्बलतामा, लडाइँमा, झगडामा, ईर्ष्यामा, क्रोधमा जिउँदै हुनुहुन्छ भने यसले परमेश्वरको महिमा गर्दैन, यसले शैतानको महिमा गर्छ। तर तपाईँ पवित्रतामा, प्रेममा, आनन्दमा, प्रार्थनामा, वचन अध्ययनमा, परमेश्वरको आराधनामा तपाईँ जीवन जिउँदै हुनुहुन्छ भने यसले परमेश्वरको आराधना गर्छ। किनभने पवित्रताले परमेश्वरको विश्वासलाई तपाईँको जीवनमा जगाउने काम अथवा चम्काउने काम गर्छ भनेर बाइबलले सिकाउँदछ। अन्तमा तपाईँले जान्नुपर्ने महत्त्वपूर्ण कुरा, परिस्थितिलाई हेरेर होइन तर परमेश्वरलाई हेरेर जिउन सिक्नु पर्दछ। जब तपाईँ यी कुरालाई गर्नुहुन्छ भने यसले तपाईँको जीवनमा बदलाव ल्याउँछ। किनभने धेरैपल्ट परिस्थिति हेरेर आज खुसी छ, रमाहट छ, आनन्द छ, परमेश्वरलाई धन्यवाद, आज दुःख छ, यही परमेश्वरले मेरो जीवनमा काम गर्नु भएन। आज धेरैपल्ट हामी लडेको कारण यही हो। तर चाहे परिस्थिति जेसुकै होस्, तल माथि दायाँ बायाँ जेसुकै होस्, परमेश्वरलाई हेरेर आराधना गर्नुहोस्। किनभने उहाँले तपाईँको जीवनमा गवाही खडा गर्नुभएको छ, उहाँले बाइबलमा गवाही खडा गर्नुभएको छ, अनि यसले तपाईँको जीवन मेरो जीवन आशिष ल्याउँछ। त्यसकारण विश्वासले हामीलाई देखिने कुरामा होइन मेरो प्रिय मित्र, तर परमेश्वरको प्रतिज्ञामा ध्यान दिनलाई सिकाउँछ। विश्वासले जहिले पनि परमेश्वरले यो बोल्नुभएको छ, परमेश्वरले यो भन्नुभएको छ, परमेश्वरले यो गर्नुभएको छ भनेर देखाउँदछ। तर हामी के गर्दैछौँ मेरो प्रिय मित्र? आजको दिन तपाईँले आफूलाई विशेष एकचोटि विचार गर्नुहोस्। अनि हामीले याद गर्नुपर्ने कुरा, आँखाले देख्ने कुराले मात्र होइन मेरो प्रिय मित्र, तर हृदयले बुझ्ने कुराहरूलाई तपाईँले परमेश्वरबाट मय पाउनुहुनेछ, जो कुराले तपाईँलाई परमेश्वरको आराधना गर्नलाई सहायता गर्दछ। अन्तमा तपाईँले जान्नुपर्ने कुरा चाहिँ धैर्यतामा, आज्ञाकारितामा अगाडि बढ्नु एउटा स्त्रीको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि यो वर्षमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ परिवर्तन गर्ने हो भनेदेखि पहिलो कुरा परमेश्वरको वचनमा भरोसा गर्नुहोस्, दोस्रो कुरा प्रार्थना र आराधनाको जीवन जिउनुहोस्, तेस्रो कुरा पवित्रतामा बाँच्नुहोस्, चौथो कुरा परिस्थितिलाई हेरेर होइन परमेश्वरलाई हेरेर जिउनुहोस्, पाँचौँ कुरा धैर्य र आज्ञाकारितामा अगाडि बढ्नुहोस्। यसले तपाईँको जीवनमा विजय ल्याउँछ। किनभने याकूब 1:12 भन्छ, विश्वासको परीक्षाले हामीलाई बलियो बनाउँछ। तपाईँको जीवनमा परीक्षा आउँछ, तपाईँको जीवनमा दुःख आउँछ, तर त्यो घडीमा नि जब तपाईँ परमेश्वरमाथि भरोसा गर्नुहुन्छ तपाईँ विजय हुनुहुन्छ। अनि बाइबलले यही नै बताएको छ, धैर्यले विश्वासलाई परिपक्व बनाउँछ मेरो प्रिय मित्र। त्यसकारण हार नमान्नुहोस्, विश्वासमा अगाडि बढ्नुहोस्, परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली काम गर्नुहुन्छ। आजका महिलाहरू, आजका विश्वासीहरूले सिक्नु पर्दछ कि हामी कसरी बलियो बन्ने भनिकन। तपाईँ खडा हुँदै गर्दा शैतान ढल्छ, शैतान लड्नु बाध्य हुन्छ, शैतान भाग्नु बाध्य हुन्छ। त्यसकारण आज मण्डलीबाट तपाईँलाई भगाउँदैछ, परिवारबाट तपाईँलाई भगाउँदैछ। तपाईँ खडा हुँदै गर्दा शैतान लड्नु पर्ने हुन्छ। त्यसकारण तपाईँलाई लडाउँदैछ। विश्वास गर्नुहोस्, एकचोटि सोच्नुहोस् किन तपाईँको जीवनमा परिवर्तन आयो। हिजोसम्म त तपाईँलाई यस्ता केही कुराको महत्त्व थिएन, तर आज किन तपाईँ बदलिँदै हुनुहुन्छ? किन व्यभिचारतिर तपाईँको मन जाँदैछ? किन मतवालापनतिर तपाईँको मन जाँदैछ? किन लडाइँ र झगडातिर तपाईँको मन जाँदैछ? किन संसारका त्यो अनैतिकतातिर तपाईँको मन जाँदैछ त भन्दा शैतान तपाईँलाई हराएर तपाईँको घर कब्जा गर्न खोज्दैछ, तपाईँको मण्डली कब्जा गर्न खोज्दैछ, तपाईँको जातिलाई कब्जा गर्न खोज्दैछ। त्यसकारण आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु, कठिन परिस्थितिमा पनि परमेश्वरको महिमामा अडिग रहनुहोस् र जब तपाईँ परमेश्वरको महिमामा अडिग रहनुहुन्छ नि, त्यसले चमत्कारलाई ल्याउँछ, चमत्कारलाई जन्माउँछ। त्यसकारण विश्वासमा उभिनु भनेको परमेश्वरको प्रतिज्ञालाई नत्याग्नु, परमेश्वरको प्रतिज्ञालाई सम्झिनु र परमेश्वरको प्रतिज्ञामा जिउनु हो भनेर बाइबलले सिकाउँछ। त्यसकारण विश्वासमा उभिने स्त्रीहरूले परमेश्वरको शक्तिको बल पाउँछन् र परमेश्वरको ज्योति धारण गरिकन अगाडि बढ्छन्। त्यसकारण म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँको जीवनमा यो आशिषलाई बोल्न चाहन्छु। बाइबलले स्त्रीहरूले जस्तै गरी, साराले जस्तै गरी, हन्नाले जस्तै गरी, राहाबले जस्तै गरी, मरियमले जस्तै गरी परमेश्वरमाथि भरोसा गर्नुहोस् र तपाईँको जीवनमा नयाँ उत्साह, नयाँ छुटकारा, नयाँ स्वतन्त्रता आउनेछ। मेरो प्रिय मित्र, हामी कमजोर छौँ, परमेश्वर होइन। तपाईँ दुर्बल हुनुहुन्छ, परमेश्वर होइन। त्यसकारण परमेश्वरलाई भन्नुहोस्, आजदेखि प्रभु म तपाईँको महिमामा खडा हुन्छु, मलाई सहायता गर्नुहोस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु भन्नुहुन्छ आत्माको उपस्थितिले। प्रभु हाम्रो जीवनमा तपाईँको उपस्थिति दिनुहोस्, हामीलाई सहायता गर्नुहोस् र हाम्रो जीवनबाट आफ्नो महिमा लिनुहोस्। हामी दुर्बल र कमजोर छौँ, तपाईँ होइन। त्यसकारण तपाईँको बलले भरिदिनुहोस्, तपाईँको उत्साह र खुसी दिनुहोस् र यी सबै कुराद्वारा तपाईँकै आराधना, तपाईँको प्रशंसा, तपाईँको महिमा भएको होस्। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामीलाई यो आशिष दिनुभयो। हाम्रा दिदीबहिनीहरूलाई तपाईँले आशिष गर्नुभएको छ, हाम्रा दाजुभाइलाई तपाईँले आशिष गर्नुभएको छ, तपाईँलाई धन्यवाद। अब यी सबै कुराद्वारा तपाईँको नाउँको बढाइ, तपाईँको प्रशंसा नै जय जयकार भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। आज तपाईँ खडा हुँदै गर्दा शैतान हार्नुपर्छ, शैतान लड्नुपर्छ। त्यसकारण शैतान तपाईँलाई लडाउन चाहन्छ। म तपाईँलाई यो उत्साह दिन्छु, नधर्मरिनुहोस्, आफ्नो विश्वासमा खडा रहनुहोस्, शैतानको शिरलाई कुल्चनुहोस् र आफ्नो परिवार र आफ्नो जातिलाई विजय तुल्याउनुहोस्। मेरो प्रिय मित्र, यतिका समय तपाईँ हामीसँग जोडिकन हामीलाई उत्साह र साहस दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धन्यवाद। तपाईँ आज बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा सुन्ने र हेर्ने दुवैलाई आशिष मिल्नेछ र यसले मलाई पनि उत्साह दिनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थनामा याद गर्नुहोला। विशेष गरी तपाईँले गर्नुभएको प्रार्थनाको विषय हाम्रो बेथेल भवन मर्मतको लागि तपाईँले कतिजनाले प्रार्थना गर्नुभयो, तपाईँको प्रार्थनाको उत्तर स्वरूप परमेश्वरले काम गर्दै हुनुहुन्छ। परमेश्वरलाई र तपाईँहरू दुवैलाई धन्यवाद भएको छ। अनि कतिजनाले आफ्नो मुठीहरूलाई पनि खोल्नु भएको छ। परमेश्वरले तपाईँको जीवनमा, तपाईँको हृदयमा त्यो महान र सामर्थ्य काम गर्नुभएको होस् र तपाईँलाई अझै धेरै आशिष गर्नुभएको होस्। र अझै पनि तपाईँहरू कोही हुनुहुन्छ, हामी पनि यसमा सहभागी हुन चाहन्छौँ भनेदेखि तल दिएको वाट्सएप नम्बरमा हामीसँग कल गर्न सक्नुहुन्छ, म्यासेज गर्नुहुन्छ। साथै तपाईँहरूका त्यस्ता कुनै प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउनुहोला। हामी ती विषयलाई लिएर